हरिओम। जो आज छ भोलि छैन, उसको मोहमा परेर के गर्ने, उसको प्रेममा परेर पनि के गर्ने? भोलि ऊ रहेन, प्रेम गर्ने स्थान पनि रहेन। कसैको कारणले हृदयमा प्रेम उत्पन्न भएको छ, कारण हट्यो, प्रेम पनि हट्यो। अरूको कारणबाट आएको कुनै पनि स्थिति, कारण समाप्त भयो, स्थिति पनि समाप्त हुन्छ। कुनै पनि स्वरूपसँग प्रेम पर्यो भने यो स्थायी हुँदैन, किनभने स्वरूप आज छ भोलि छैन र स्वरूप विस्मृतिमा जान्छ। केही समय याद रहन्छ, केही समयपछि स्वरूप त बिर्सिन्छ, भुलिन्छ। कति प्रिय मानिसहरू थिए, आफ्नो अति नै मनपर्ने, एकछिन पनि नदेख्दाखेरि छटपटी हुने मानिस, जसलाई असाध्यै प्रेम गरिन्थ्यो, माया गरिन्थ्यो, त्यो यो शरीरबाट बिदा भएको धेरै समय बित्यो। अब त वर्षौं वर्षसम्म पनि याद आउँदैन, विस्मृतिमा गयो, भुलिसक्यौं। यो अस्थायी हुन्छ। स्वरूपसँग गरिएका प्रेमहरू यस्तै हुन्, स्वरूपसँग गरिएका भक्तिहरू यस्तै हुन्। जो आज छ भोलि छैन, यो असत्यसँग लगाएको प्रीति पनि असत्य हुन्छ, यो पनि अस्थायी हुन्छ, यो काम लाग्दैन। क्षणिक रूपमा आनन्द आउँछ, रमाइलो हुन्छ, ठिक छ, यो पनि नहुनु भन्दा राम्रो छ, तर स्थायी चाहिँ होइन। हाम्रा ऋषिहरू भन्नुहुन्छ, शाश्वतसँग प्रेम गर, सत्यसँग प्रेम गर, सत्य खोज र आफ्नो भक्ति, आफ्नो प्रेम त्यो सत्यमा लगाऊ, जो अविनाशी छ, जो कहिल्यै नाश हुँदैन, त्योसँग सम्बन्ध जोड, त्योसँग नाता गाँस र उसँग प्रीति लगाऊ। कहिल्यै छुट्नु पर्दैन, कहिल्यै वियोग हुँदैन, उसँग प्रेम गर। नाशवानसँग प्रेम गर्यौ, एकैछिनमा टुट्नेवाला छ। यी सबै स्वरूपहरू समाप्त हुनेवाला छन्। यी सबै आकारहरू जो छन् भोलि रहन्नन्। शाश्वत सत्यलाई खोज र शाश्वत सत्य के हो, यसलाई खोज्नु गाह्रो छ। पाए पाए भन्दा भन्दै पनि हातबाट छुट्छ, जानेर पनि जान्न गाह्रो छ। यो सत्यलाई भेट्टाएर पनि यसमा स्थिर रहन कठिन छ। हो, कठिनाई त छ, तर प्रयास गरौँ। असत्यमा रुमल्लिनुभन्दा, असत्यमा भुलेर बस्नुभन्दा एकैछिन भए पनि सत्यलाई अनुभव गर्नु राम्रो। खोजौँ सत्य के हो, जो अविनाशी छ, कहिल्यै नाशवान हुँदैन, त्यो चाहिँ के हो? जो हिजो थियो, आज छ र भोलि पनि रहन्छ, त्यो चाहिँ के हो? त्यसलाई खोजौँ। त्यो जहीँ तहीँ छ, अविनाशी जताततै छ, तर हामी समाउन सक्दैनौँ, हेर्न सक्दैनौँ, उसलाई हेर्ने आँखा खुलेका छैनन्। त्यो बाहिर पनि छ, भित्र पनि छ। अविनाशी जहीँ तहीँ छ, जसरी यो आकाश जहीँ तहीँ छ। सबै कुरा समाप्त होलान्, ग्रह, तारा, पृथ्वी, चन्द्रमा, सूर्य सब समाप्त होलान्, तर यो आकाश कहिल्यै समाप्त हुँदैन। जसरी आकाश सत्य छ र जहीँ तहीँ छ, आकाश नभएको ठाउँ छैन, त्यसै गरी एउटा अर्को चैतन्य जिउँदो सत्य जहीँ तहीँ छ, जो कहिल्यै नाश हुँदैन। ऊ नभएको ठाउँै छैन, सर्वत्र छ। त्यो परमात्मा तत्त्व सबैतिर व्याप्त छ। तर हामी जानेर पनि भुल्छौँ उसलाई, बार बार भुल्छौँ र बार बार याद गर्नुपर्ने जरुरी रहन्छ। त्यो सत्य हाम्रो आँखाले देख्न कठिनाई छ, किनभने त्यो बत्ती मुनिको अँध्यारो जस्तो छ। जसरी दियो मुनि दियोले देखेको हुँदैन, अन्धकारै रहन्छ, त्यसै गरी हामीसँगै छ र पनि हामीले देखेका छैन। त्यो सत्य हो मेरो हुनु, त्यो शाश्वत सत्य म स्वयं हो। मैले आफूभित्र आफूमा त्यो शाश्वत सत्यलाई जाने भने, थाहा पाए भने प्रत्येक व्यक्तिभित्रको त्यो सत्यलाई जान्दछु। प्रत्येक पदार्थभित्र कण कणमा व्याप्त त्यो शाश्वत सत्यलाई जान्दछु, यदि आफूमा रहेको शाश्वत सत्यलाई जाने भने। र म शाश्वत सत्य स्वरूप हुँ। म हुनै सत्य, म अविनाशी छु। म कहिले जन्मे त्यो पनि थाहा छैन र मेरो मृत्यु कहिले हुन्छ थाहै छैन। म अजन्मा हुँ, म मृत्युभन्दा धेरै टाढा छु। हो, यो शरीर जन्मिन्छ अनि शरीर मर्छ, यो ठिक हो। तर शरीरभित्र रहेको म न कहिल्यै जन्मिन्छु न कहिल्यै मर्छु। मेरो शरीर बच्चा थियो, जवान भयो, जवान थियो, जवानी पनि रहेन, वृद्ध भयो। तर म न जवान न वृद्ध न बच्चा। जस्तो शरीर हुँदाखेरि पनि म छु, जस्ताको तस्तै छु। यदि जन्मिएपछि मर्नु सत्य हो भने मरेपछि फेरि जन्मिनु पनि सत्य हो। शरीर जन्मिने र मर्ने भइ नै रहन्छ, तर म न कहिल्यै जन्मिन्छु न कहिल्यै मर्छु। शरीर भए पनि म छु, शरीर नभए पनि म छु। म कहिलेदेखि छु थाहा छैन र म कहिलेसम्म रहन्छु थाहा छैन। यही हो सत्य। यो सत्यलाई प्रेम गरौँ, यो अविनाशीलाई प्रेम गरौँ, यो अविनाशीसँग नाता गाँसौँ, योसँग प्रीति गरौँ। कहिल्यै छुट्नु पर्दैन, कहिल्यै वियोग हुँदैन, सदा सदा मिलन मात्रै हुन्छ। तर यो नाशवान बाहिरी आवरणसँग प्रेम गर्यौं भने यो आवरण त अहिले छ, एकछिन पछि छैन। केही समय अगाडि देखेको सुन्दर अनुहार जसलाई देख्ने बित्तिकै मन मोहित भएको थियो, हेरिरहँ जस्तो लागेको थियो, त्यही अनुहार आज कुरूप भइसकेको छ। अब हेर्न मन लाग्दैन, अब त्यसप्रति माया छैन। तर त्यहाँभित्र रहेको व्यक्ति त उही हो नि। त्यो अनुहार राम्रो हुँदाखेरि पनि त्यो मानिस त्यही थियो, आज कुरूप हुँदाखेरि पनि त्यही छ। तर हामी माया गर्न सक्दैनौँ। सुन्दर अनुहार हुँदा माया गर्थ्यौँ, उही अनुहार कुरूप भयो, अब घृणा लाग्छ। कति अस्थायी छ प्रेम, कति अस्थायी छ स्वरूप। हैन, यो भ्रमबाट मुक्त हुनु छ, यो भ्रमलाई तोड्नु छ।
अलिकति आफ्नो समझलाई वृद्धि गरौँ, अलिकति आफ्नो बुद्धिमत्ताको प्रयोग गरौँ, सत्य देखिन्छ। हो, यति ठुलो माया व्याप्त छ यो दुनियाँमा कि जानेर पनि जान्न सकिन्न, थाहा पाएर पनि फेरि त्यही मोहमा, त्यही मायामा हामी प्रवेश गर्छौँ। सजगता जरुरी छ, हर हमेसा सजग। मैले जस्तो स्वरूप देखेको छु, जस्तो मानिस देखेको छु, वास्तवमा त्योभन्दा अलग छ। यो शरीरलाई सञ्चालन गर्ने भित्रको शक्ति शाश्वत छ, त्यो देखिएको छैन, फरक छ, तर महसुस गर्न सकिन्छ, उसलाई अनुभूतिमा ल्याउन सकिन्छ। बाहिरबाट त आवरण नै देखिन्छ। यो आवरणबाट मुक्त हुनु छ, शाश्वत सत्यलाई जान्नु छ र यो सत्यलाई प्रेम गर्नु छ। यो सत्यप्रति भक्ति लागोस्, प्रेम जागोस्, यही प्रार्थना गर्नु छ। र सबैभन्दा पहिला आफूलाई जान्न सकिन्छ। हो, यो सत्य सर्वत्र छ, प्रत्येक व्यक्तिभित्र यो शाश्वत सत्य लुकेको छ, तर अरू व्यक्तिभित्रको शाश्वत सत्य जान्न सकिँदैन जबसम्म आफूभित्रको शाश्वत सत्य जानिन्न। अरूभित्र प्रवेश गर्न सकिन्न, आफूभित्र सकिन्छ। त्यसैले सबैभन्दा पहिला आफूलाई जानौं। आफूलाई भली भाँति जानिसकेपछि आफूभित्रको कहिल्यै नमर्ने अमृत तत्त्वलाई बुझिसकेपछि, जानिसकेपछि सारा ब्रह्माण्डमा रहेका प्रत्येक वस्तुभित्रको शाश्वत सत्यलाई जान्न सकिन्छ, अमृत तत्त्वलाई जान्न सकिन्छ। जान्नु छ परमात्मालाई, सुरु गर्नु छ आफूबाट र पुरै ब्रह्माण्डलाई जान्नु छ। यही ज्ञान हो। हामी सबैलाई पनि आफूलाई माया गर्ने अवसर प्राप्त होस्, आफूभित्रको शाश्वत सत्यलाई जान्ने अवसर प्राप्त होस् र यही शाश्वत सत्यमा रमाउने र यसैको प्रेम, यसैको भक्तिमा डुब्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरि ओम।